भैँसे गुम्बामा आएको छु। यहाँ चाहिँ यो के लामा गुरु, यो चाहिँ के बनिँदैछ?
हजुर, टस्तीले हजुर लगायत सबैलाई।
टसिले।
यो चाहिँ हाम्रो बौद्ध धर्म शास्त्र परम्परा अनुसार छेतेन भनिन्छ।
हजुर।
र नेपालीमा चाहिँ शुद्ध नेपाली भने चाहिँ चैते भन्ने गर्छ।
चैते।
हजुर, तर माने माने पनि भन्ने गर्छ हाम्रो गाउँघरमा, तर त्यो चाहिँ अलिकति अशुद्ध भएको देखिन्छ।
ए, माने।
हजुर, माने भनेको चाहिँ यसलाई चाहिँ छेतेन भनेर बुझिन्छ।
ए, यो विशेष गरी किन बनाउनु भएको यो छेतेन?
अनि यो किन बनाइन्छ भने हाम्रो बौद्ध धर्ममा चाहिँ एक मूर्ति छेतेन भनेपछि उसको मुटु भनेर गौतम बुद्धको मुटु हो भनेर चिन्ने भएको कारणले 8 प्रकारको हुन्छ यस छेतेन।
हजुर। हजुर। हजुर।
यसमा आफ्नो आफ्नो नाम हुन्छ। यसलाई चाहिँ झाङचुप छेतेन भनिन्छ। झाङचुप छेतेन भनेको चाहिँ एकदम शान्त दिने, राम्रो हुने।
हजुर।
यो एउटा बनाएर बनाउनेलाई मात्रै नभएर गाउँभरि वरिपरि बाढी पहिरो नजाने, शान्ति हुने, झैझगडा नहुने र धर्म फैलिने हुने भएको कारणले हाम्रो बौद्ध धर्म अनुसार यो बनाइएको हो।
हजुर।
र यो मेन बनाउने अब उद्देश्य चाहिँ बोकेर आउनुभएको चाहिँ हाम्रो तल कान्छा बाजे जुन चोकटीमा खस्नुभयो उहाँको छोराहरूले हो।
ए, हजुर।
र हामीले पनि यसमा अब एउटा धर्मअनुसार सहयोग गरी यहाँ बनाउनुपर्छ भनेर बनाइएको हो।
हजुर। ए, यो गुम्बा चाहिँ जस्तो कति वर्ष भयो यो?
यो 2074-76 सालमा स्थापित भनेर हामीले बोर्ड अगाडि आएछ, अहिले तपाईँ हेर्न सक्नुहुन्छ होइन।
हजुर।
त्यहाँदेखि अहिले स्थापित भएर सञ्चालन हुँदै आएको हो। त्योभन्दा अगाडि एकताल हाम्रो यहाँनिर नेपालमा दन्तकाल भएकोमा विस्थापित भएको थियो।
हजुर।
र यस श्री डुब्गे छोगार्लिङ गुम्बा फालेलुङ 5 भैँसेमा अहिले भर्खर चाहिँ अब सञ्चालन हुँदै आएको छ यो गुम्बा।
हजुर।
अनि यहाँनिर भर्खरै यो हामी जुन अहिले देख्नु भइरहेछ तपाईँको उतापट्टिको, यसलाई चाहिँ हामी लामाहरू तपस्या बस्ने गुफा बस्ने गुफा बास बनाइएको हो।
हजुर। ए, ए,
र अहिले हालमा यहाँनिर यस श्री डुब्गे छोगार्लिङ गुम्बामा हाम्रो भारत सिक्किम राज्यबाट, पाल्जिङ छोलिङ गुम्बाबाट, साउथ सिक्किमबाट यहाँनिर एक लामा गुरु तपस्या 3 वर्षको लागि आएर बस्नुभएको छ। अहिले 2 वर्ष हुँदैछ, अब करिब 1 वर्ष बस्नुहुन्छ।
2 वर्ष। ए, तपाईँको परिचय चाहिँ?
मेरो दावा लामा फालेलुङ 4 चित्रेबाट हो।
चित्रे। ए, अनि जस्तो कि यो ठाउँमा चाहिँ पर्यटकहरू कतिको आउँछ?
अब पर्यटक अहिले हालमा चाहिँ बिस्तारै भित्रिँदैछ होइन, ठाउँले मात्रै हुँदैन, अब राज्य भयो स्थानीय सरकारहरूले पहिलो नम्बरमा त अब पर्यटक भित्रिनुको लागि टुरिज्मको लागि लगानी गर्नु पर्यो, उहाँहरूले प्राथमिकता दियो भने चाहिँ भित्रिन्छ।
हजुर।
अब अहिले चाहिँ हालमा एक दुईजना चाहिँ आउँदैछ।
ए, यो विशेष गरी बौद्ध धर्मावलम्बीहरूको तीर्थस्थल।
हजुर, यो तीर्थस्थल तपाईँले सोधिहाल्नुभयो। यो बौद्ध धर्मावलम्बी भन्ने धर्मै नमान्ने स्थितिको लागि भन्ने हुँदैन। बौद्ध धर्मको स्थान भनेको जो कोही आएर परिक्रमा गर्दा हुन्छ, चाहे धर्मै मान्ने होस् या नमान्ने होस्, यो चाहिँ सबै साराको लागि हो। यो गुम्बा मन्दिर भन्ने चाहिँ यो बौद्ध धर्मको, यो हिन्दू धर्मको लागि भन्ने छुटेको हुँदैन।
हजुर। ए, यो जस्तो कि डुब्ग्यु छेलिङ गुम्बामा चाहिँ विकासको निर्माण भइरहेको छ कि?
हजुर नमस्ते। अहिले अब श्री डुब्गे छोकालिङ गुम्बामा बिस्तारै अब भवनहरू बनिँदैछ र अब जारी नै छ। बादमा यसरी गुम्बा भवनहरू बन्नु जारी नै हुँदैछ, भर्खरै अब स्टार्ट हुँदैछ।
ए, ल, तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हस्, हजुरलाई पनि धन्यवाद।